म सर्वप्रथम यो कार्यक्रम आयोजना गरेर मलाई निम्ता गरेर केही शब्द राख्ने अवसर दिनुभएकोमा म रे टेलिभिजन परिवारप्रति आभार व्यक्त गर्दछु। र चीनमा 5 मार्चबाट सुरु भएको चिनियाँ राष्ट्रिय जनकाङ्ग्रेस र चिनियाँ राजनैतिक परामर्शदाती सम्मेलनको 14औं राष्ट्रिय समितिको तेस्रो अधिवेशनको पूर्ण सफलताको कामना पनि व्यक्त गर्दछु। अघि विषयका बारेमा जानकारी दिने क्रममा प्रकाश सरले केही कुरा भनिसक्नु भएको छ। हामी यो कार्यक्रममा धेरै चीनसँग जानकारी राख्ने विज्ञहरू देखिरहेका पनि छौँ। अहिले विश्वमा चीनले के गर्छ भनेर धेरै उत्सुकताहरू विश्वव्यापी रूपमा देखिने गरिन्छ। चीनको आर्थिक विकास खास गरी जसले विश्वव्यापी रूपमा प्रभाव पारेको छ र चीनले जुन व्यवस्थित रूपमा आफ्ना योजनाहरू एकपछि अर्को गरी ल्याइराखेको छ, त्यसले चकित पारेको छ दुनियाँलाई। चीनको विकास राखेर अरू विकासहरू भएको विकसित देशहरूलाई दाज्ने हो भने कहाँबाट कहाँ पुगेको देखिन्छ। त्यो फेरि कति देखिन्छ भने कि छोटो समयमा भएको विकास र लामो समयदेखि युरोपको कुरा गरौँ, युरोपले मानव सभ्यताको विकासमा जति सङ्घर्ष गर्यो अथवा अरू विकसित देशहरूले जुन सङ्घर्ष गरे त्योभन्दा धेरै पछि मात्रै चाहिँ हामी खास गरी एसिया र अझ दक्षिण एसिया चीनको हामी यो विकासका कुराहरू इतिहासहरू हेर्छौँ। खास गरी 1949 पछि चिनिया जनक्रान्तिको सफलतापछि माओले नेतृत्व गर्नुभएको कम्युनिस्ट पार्टी र त्यसपछिको विकास हेर्ने हो भने यो धेरै लामो इतिहास छैन। करिब करिब नेपालमा प्रजातन्त्रको स्थापना सँगसँगै चीनको पनि केही वर्ष अघि मात्रै चाहिँ त्यहाँको नयाँ व्यवस्थाको चाहिँ परिवर्तन भएको हो। त्योभन्दा अघि लामो चाहिँ राजतन्त्रात्मक देश चीन थियो। तर पछिको जुन छोटो समयमा जुन गरेको विकास छ, यो विकास चीनका लागि मात्र होइन र अहिले पछिल्लो समयमा खास गरी माओ सेतुङ, देङ सियाओपिङ र त्यसपछि चाहिँ लिडरसिपलाई हेर्ने हो भने सी जिनपिङको नेतृत्वमा अघि बढिरहेको चीनको विकास चाहिँ धेरै आकाश पातालको फरक छ। र यो विकासबाट चाहिँ विश्वले चाहिँ केही आशाको नजरले हेरिरहेको छ र फेरि अर्कोतिर हेर्ने हो भने फेरि त्रासको नजरले पनि हेरिराखेको देखिन्छ। अमेरिका खास गरी अहिले डोनाल्ड ट्रम्पको आगमनपछि जे कुरा प्रस्तुत गरिराखेको छ अमेरिकाले आफूलाई विश्व सामु, त्योबाट हेर्ने हो भने उसको त्रास चाहिँ सतहमा आएको छ। चीन आज विश्वको सबैभन्दा ठुलो निर्यातकर्ता देश हो, जसले समग्र क्षेत्रका उत्पादनहरू चाहिँ विश्वलाई दिइरहेको छ। तर अमेरिका भटाभट त्यसमाथि प्रतिबन्ध लगाइरहेको छ। चाहे अहिले इलेक्ट्रोनिक भेहिकलहरूदेखि लिएर भन्नुहोस् कि डिपसिकको केससम्म आउनुहोस्, उसले चीनले गरेको विकासलाई चाहिँ अवसरका रूपमा लिएर समग्र मानव कुनै पनि प्रविधि वास्तवमा भन्ने हो भने त्यो कसैको व्यक्तिगत हुँदैन। यदि प्रविधि विकास हुन्छ भने त्यो प्रविधिलाई संसारको कोही पनि मान्छेले प्रयोग गर्ने हो भने आफूलाई समृद्धिको अर्को ठाउँमा पुर्याउन सक्छ। तर अहिलेको एकतिरको चाहिँ सोचाइ कता कता त्यसबाट त्रसित भएर आफ्नो सोचाइलाई, आफ्नो अध्ययनलाई अथवा आफ्नो निष्कर्षलाई चाहिँ इम्पोज गर्ने शैलीमा आइरहेको छ भने अर्कोतिर चाहिँ चीनले चाहिँ खास गरी सी जिनपिङले भनिराख्नु भएको छ कि चीनको यो आर्थिक विकास चीनका लागि मात्र होइन, यो समग्र विश्वका लागि हुनुपर्छ र त्यो फाइदा ल्याउन् भन्ने तरिकाले उहाँले खास गरी बेल्ट एन्ड रोडको प्रोजेक्टमा हेर्ने हो भने त्यो 140वटा देशमा अहिले पूर्वाधारको चाहिँ विकासका लागि जोडिएको छ र त्यसले विश्वकै चाहिँ पूर्वाधारलाई चाहिँ व्यापक बनाउँदैछ, समृद्ध बनाउँदैछ। त्यसै गरी एआईको जुन विकास भएको छ त्यसले पनि नयाँ आज शिक्षाका सिकाइ प्रक्रियालाई चाहिँ नयाँ ठाउँ उभ्याएको छ। आज हामी परम्परागत शैक्षिक संरचनाभित्र हुने सिकाइको प्रक्रिया विधि देख्छौँ नि, त्यसलाई नयाँ तरिकाले परिभाषित गरेको छ र नयाँ तरिकाको सोचाइमा गएको छ। शैक्षिक संरचनाहरू अब बदल्नुपर्ने बेला आएको छ। त्यो विकासमा चीनले सोचिराखेको छ। आज हामी मोबाइल टेलिकम्युनिकेसनको क्षेत्रमा हेर्ने हो भने, इन्टरनेटको क्षेत्रमा हेर्ने हो भने त्यसमा चाहिँ अहिले चीनले यो राष्ट्रिय जनकाङ्ग्रेसमा प्रधानमन्त्री ली छ्याङले चाहिँ खास गरी हामी अहिले चाहिँ 4G को चाहिँ अभ्यासमा छौँ। 4G को अझै एक्सेस नेपालमा भन्ने हो त 4G हाम्रो ठुलो पार्टमा चाहिँ हाम्रो 4G के सामान्य कम्युनिकेसन पनि छैन। तर चिनले अहिले 5G को पूर्वाधार विकास गरिरहेको छ विश्वव्यापी। र अहिलेको राष्ट्रिय जनकाङ्ग्रेसमा प्रस्तुत भएको उहाँको प्रतिवेदनमा भने 6G को चाहिँ उहाँको प्लान प्रस्तुत भएको छ। यसले गर्दाखेरि संसारलाई एकसाथ चाहिँ खास गरी मानव विकासको यो समाज विकासको यात्रामा चिनले जुन खालको जमर्को गरेको छ, जुन खालको प्रयत्न गरेको छ र जुन इनिसिएटिभ लिइराखेको छ, यसलाई हामीले नेपालले खास गरी जुन भूराजनीतिक अवस्थामा नेपाल छ, हामी थोरै जनसङ्ख्या भएको, हामी सानो र हाम्रा दुईतिर ठुला ठुला छिमेकी देश भएको ठाउँमा छौँ, तर हाम्रो यो ठाउँबाट चाहिँ यत्रो ठुलो मार्केटको रूपमा हामी लिन सक्दैनौँ। यति ठुलो विकास भएको छ, त्यो विकासलाई हामी एडप्ट गरेर नेपालको समृद्धितिर सोच्दै गरिराखेका छैन। आज सबभन्दा ठुलो विडम्बना यो छ। सामान्य कुरा गरौँ, नेपाल प्राकृतिक रूपमा हामी अलि सम्पन्न छौँ भन्छौँ, हाइड्रोको कुरा गर्छौँ, जडीबुटीको कुरा गर्छौँ, तर यस्तो विडम्बना छ कि हामी न हाइड्रो चाहिँ को एउटा हविगत देख्छौँ, चिनको लगानी भयो भने इन्डियाले किन्दैन भन्ने त्रासबाट आज समग्र ब्युरोक्रेसी, समग्र राजनीतिक नेतृत्व चाहिँ को छलफल देखिन्छ। त्यहाँ हामी आफ्नो भिजन अघि प्रस्तुत गर्न सक्दैनौँ। जडीबुटीको नेपालमा धेरै जडीबुटी पाउँछ, तर हामी सुन्दैछौँ के भने कि चिन सबभन्दा ठुलो मार्केट हो जडीबुटीको, यार्सा गुम्बादेखि लिएर नेपालमा पाइने धेरै जडीबुटीको, तर त्यो जडीबुटी सहज रूपमा चाहिँ चाइना जाँदैन। चाइना पुग्नलाई चाहिँ अर्को देशको बाटो लाओस जानुपर्ने, भियतनाम जानु, त्यहाँबाट त्यहाँ लगेर त्यहाँबाट चिन गइरहेको आजको रियालिटी छ। भने नेपालले आफूलाई चाहिँ यी दुईटा छिमेकी देश, खास गरी चिन विश्वव्यापी जुन दोस्रो अर्थतन्त्रको रूपमा उभिएको 17 ट्रिलियन इकोनोमी बोकेर अझ अगाडि बढिरहेको देश जुन छ, त्यहाँबाट फाइदा लिने तरिकाले नसोचिरहेको देख्दाखेरि र नेपालको राजनीतिक नेतृत्व, नेपालको प्रशासनिक नेतृत्व, हामी समग्र अहिले हामीले के भने खास गरी हामीले अब यसलाई चाहिँ हामीले अलिकति बहसलाई अलिक व्यापक बनाउनुपर्छ जस्तो मलाई लाग्दछ। हामी जनता स्तरमा सम्बन्धको विकास गर्ने, जनता स्तरमा हामी प्रविधिको आदान प्रदान गर्ने, जनस्तरमा त्यो खालको कुरा गरेर सङ्घ संस्था स्तरमा अलि यसलाई व्यापक रूपमा गऱ्यौँ र चिनले पनि त्यसरी सोच्यो भने सायद मलाई लाग्छ हाम्रा बिचमा केही जुन दूरीहरू छन् त्यो घट्न सक्दछन् भन्ने मलाई लाग्छ। यही कुरा म राख्दै, धेरै वक्ताहरू हुनुहुन्छ, म धेरै कुरा राख्दिनँ, यही कुरा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। नमस्कार।